नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। भाद्र 12 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरू जीकेहरू चाहिँ के के थिए भन्ने हामी यस भिडियोमा हेर्नेछौँ। ढिलो नगरी सुरु गरौँ। पहिलो क्वेसन छ, नेपाल राष्ट्र ब्याङ्कद्वारा विक्रम सम्वत 2081 भाद्र 2 मा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा विप्रेषण आप्रवाह कति भयो भनेको छ। यो चाहिँ रु 14 खर्ब 45 अर्ब 32 करोड रहेको छ। 14 खर्ब 45 अर्ब 32 करोड। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिट्यान्स आप्रवाह 16.5%ले वृद्धि भएको, यो चाहिँ भित्रिएको। राष्ट्रिय ब्याङ्कद्वारा सार्वजनिक आर्थिक वर्ष 2080-81 को वार्षिक तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको अनुसार आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 4,60,103 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 2,81,199 रहेको छ। शोधान्तर स्थिति 5 खर्ब 2 अर्ब 49 करोड बचत रहेको छ। वार्षिक औसत मुद्रास्फीति 5.44% छ। आयात 1.2% र 3.0%ले घटेको छ। निर्यात 3.0 हो, पक्कै पनि यहाँ लेखेको छैन। विदेशी विनिमय सिञ्चित 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको छ। क्वेसन नम्बर 2, नेपालमा आइएसओ 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो ब्याङ्क कुन हो? यो चाहिँ ब्याङ्कहरूलाई दिने एउटा एनओसीको एउटा गुणस्तर मापन गर्ने नम्बर हो। त्यो चाहिँ नबिल ब्याङ्कले प्राप्त गरेको हो। पहिलो चिन्ह प्राप्त गर्ने पहिलो ब्याङ्क नेपालको चाहिँ नबिल ब्याङ्क हो। आइएसओ 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने प्रथम संस्थाहरू वाणिज्य ब्याङ्कमा नबिल ब्याङ्क, विभागमा राजधानी विभाग, जिल्ला स्थित सरकारी प्रशासनिक कार्यालयमा जिल्ला प्रशासन कार्यालय रूपन्देही, स्थानीय तहमा तिलोत्तमा नगरपालिका रूपन्देही, जलविद्युत आयोजनामा हाइड्रो पावर कम्पनी लिमिटेड। 3, अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा एकै ओभरमा सर्वाधिक रन बनाई नयाँ विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? यो भनेको चाहिँ डारियस भिसेर भन्ने समाओका क्रिकेटर हुन्। यसभन्दा अगाडि चाहिँ हाम्रै देशका दिपेन्द्र सिंह ऐरीको नाममा यो कीर्तिमान रहेको थियो टी20 क्रिकेटमा, ओडिआईमा। भिसेरले 2024 अगस्त 19 मा एकै ओभरमा सर्वाधिक 39 रनको विश्व कीर्तिमान कायम गरेका हुन्। आइसिसी टी20 विश्वकप अन्तर्गत पूर्वी एसिया प्रशान्त क्षेत्र छनौटमा भिसेरले भानुआटु विरुद्धको खेलमा एकै ओभरमा 6 छक्कासहित 3 नो बलमा 39 रन जोड्न सफल भएका हुन्। एकै ओभरमा 36 रन बढी रन बनाएको यो पहिलो पटक हो। अब यो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्नेहरू चाहिँ, किनकि एक ओभरमा 6वटा बल हुन्छ, नो बल भएपछि मात्र त्योभन्दा माथि 36 भन्दा माथि सम्भव हुन्छ। दुई खेलाडी डारियस भिसेर राष्ट्रिय सामाओ बलर चाहिँ नलिन निपिकोमा विरुद्ध चाहिँ भानुआटु 6 बलमा 6वटा छक्का र बाँकी अरू रन 3 रन गर्दा चाहिँ 39 रन। दिपेन्द्र सिंह ऐरी नेपाल कतार विरुद्ध उसले चाहिँ 6वटा छक्कै हानेको हो 6वटा बलमा, त्यसमा नो बल कुनै पनि थिएन। अर्को किरण पोलार्डले वेस्ट इन्डिजका श्रीलङ्काका बलर अकिला धनञ्जयलाई, अर्को युवराज सिंह भारतका स्टुअर्ट बोर्ड इङ्ल्यान्डको लागि चाहिँ युवराज सिंहले। क्वेसन नम्बर 4, भारतका चर्चित सन्त पाइलट बाबाको निधन कहिले भएको? पाइलट बाबाको निधन चाहिँ सन् 2024 अगस्त 20 को दिन भर्खरै मात्र केही अघिल्लो हप्ता भनौँ, अघिल्लो हप्ता भएको थियो। नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? यो चाहिँ सिंहदरबार वैद्यखाना भन्छ। यसको स्थापना चाहिँ राजा प्रताप मल्लको पालामा भएको हो। शाहकालमा हनुमान ढोका दरबारमा रहेको वैद्यखाना जङ्गबहादुर राणाका पालामा थापाथलीमा सारिएको थियो। सो पश्चात चन्द्र शमशेर प्रधानमन्त्री भएपछि सिंहदरबारमा वैद्यखाना सारेर सिंहदरबार वैद्यखाना नामाकरण गरिएको। विक्रमसम्म 2051बाट सिंहदरबार वैद्यखाना विकास समिति मार्फत सिंहदरबार वैद्यखाना सञ्चालन हुँदै आएको छ। क्वेसन नम्बर 6, नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको? यो 1999 सन्धि चाहिँ मन्ट्रियल सन्धि चाहिँ विक्रम सम्वत 2075 मङ्सिर 29 गतेदेखि लागू भएको हो। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यो भनेको चाहिँ मदन पुरस्कार भनेको नेपालको साहित्य लेखनमा दिने विशिष्ट, भाषा साहित्यमा दिने विशिष्ट पुरस्कार हो। यो चाहिँ पहिलो विदेशी सर्जक चाहिँ फादर विलियम बक हुन्। बकको कृति सही शब्दले विक्रमसम्म 2051 मदन पुरस्कार प्राप्त गरेको। बकले सन् 2019 नोभेम्बरमा निधन भएको थियो। उनको चाहिँ सही शब्द भन्ने नेपाली कृतिले यो पुरस्कार पाएको। 8, निजामती सेवामा हाल सबैभन्दा बढी आकर्षण कुन प्रदेशमा रहेको छ? यो भनेको चाहिँ मधेस प्रदेश भनेको चाहिँ कहाँबाट बढी आवेदन पर्यो भन्नेले चाहिँ यसको आकर्षण मापन गर्यो। लोकसेवा आयोगको पछिल्लो प्रतिवेदन अनुसार आर्थिक वर्ष 2069-80मा आयोगद्वारा सञ्चालित विभिन्न परीक्षामा दरखास्त दिने 4,83,203 जनामध्ये सबैभन्दा बढी मधेस प्रदेश 1,20,300 जना रहेका छन्। भनेको जम्मा 4 लाखमा 1,20,000 चाहिँ मधेसमै मात्र रहेका छन्। दरखास्त दिने कुल प्रदेशमा कति भनेको छ? मधेसमा 1,20,389, लुम्बिनीमा 81,000, कोशीमा 69,000, कर्णालीमा 64, सुदूरपश्चिममा 58, बागमतीमा 46, गण्डकीमा 42, जम्मा 4,83,203। 9, थाइल्यान्डको सबैभन्दा कम उमेरको प्रधानमन्त्री को हुन्? थाइल्यान्डको सबैभन्दा कम उमेरको प्रधानमन्त्री चाहिँ भर्खरै मात्र नियुक्त भएका छन्, पेतोङतार्न सिनावात्रा भन्ने। सिनावात्रा थाइल्यान्डको दोस्रो महिला प्रधानमन्त्री हुन्। यसअघि उनकी काकी यिङलक सिनावात्रा थाइल्यान्डको पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन्। क्वेसन नम्बर 10, अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको? यो चाहिँ 2008, विक्रमसम्म 2008मा भएको हो। नेपालमा विक्रमसम्म 2036 चैतदेखि एन्फा कपको सुरुवात भएको हो। नेपालको फुटबलमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्व जनरल नर शमशेरको नाममा विक्रमसम्म 2025मा नर ट्रफी स्थापना गरिएको। अखिल नेपाल फुटबल सङ्घको नयाँ लोगो विक्रमसम्म 2075 फागुन 20 गते सार्वजनिक भएको छ। यसको डिजाइनर सन्दीप तिवारी हुन्। नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्यता भने सन् 1973मा लिएको हो। क्वेसन नम्बर 11 हेरौँ। 11, जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव कुन हो? यो चाहिँ जिराफ हो, यो धेरैलाई थाहा हुनुपर्छ। क्वेसन नम्बर 12, संयुक्त राष्ट्र सङ्घले सन् 2040सम्म प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? 80%। सन् 2023 मेमा प्रकाशित प्रतिवेदनको अनुसार 80%। 13, युनेस्कोद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरिएको स्थान कुन हो? यो चाहिँ ब्राजिलको रियो the Janeiro भन्ने एकदम चर्चित ठाउँ हो। 14, मेचे जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? यो चाहिँ झापा हो। सिउँडीको बोटलाई कुलदेवता मान्ने यस जातिको पुरोहितलाई देउसी भनिन्छ। भनेपछि झापामा बस्छन्, कुलदेवता सिउँडी हो र पुरोहितलाई चाहिँ देउसी भनियो। 15, बहुमूल्य धातु सुनलाई निक्षेपका रूपमा राख्न पाइने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले कहिले गरेको हो? यो चाहिँ विक्रम सम्वत 2076 फागुन 22 गते हो।
रिराइटेबल पेपरको विकास कुन देशका वैज्ञानिकहरूले गरेका हुन्? यो चाहिँ चीन। यो चाहिँ सन् 2018 भर्खर भर्खरै हो होइन। दक्षिण एसियाली मुलुक माल्दिभ्स राष्ट्रिय मण्डलमा पुनः प्रवेश कहिले भएको हो? यो चाहिँ सन् 2020 फेब्रुअरी। माल्दिभ्सले करिब 3 वर्ष अघि मानव अधिकारको मामिलामा राष्ट्रिय मण्डलबाट आफूलाई अलग गरेको थियो। राष्ट्रिय मण्डलमा पुनः आबद्ध हुनका लागि उसले सन् 2018 डिसेम्बरमा अनुरोध गरेको थियो। मानव अधिकारको रेकर्ड तथा लोकतान्त्रिक सुधारमा प्रगति नभएको भनी निलम्बित गर्ने चेतावनीपछि माल्दिभ्स राष्ट्रिय मण्डलबाट अलग भएको थियो। 18। हरित पेटिका अभियानका संस्थापक को हुन्? यो भनेको चाहिँ बाङ्गारी माथाई भन्ने व्यक्ति हुन्। 19। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षमा। 20। मुसा प्रजातिमा पाइने माइट किर्ना जस्तो मसिनो जीवाणुले मानिसमा टोकेपछि देखा पर्ने रोगलाई के भनिन्छ? यसलाई चाहिँ स्क्रब टाइफस भनिन्छ। 21। प्रसिद्ध गोकर्णेश्वर महादेवको मन्दिर कहाँ रहेको छ? अब गोकर्णेश्वरको मन्दिर त गोकर्णेश्वर ठाउँ नै काठमाडौँमा रहेको छ र मन्दिर पनि त्यो गोकर्णेश्वरमा रहेको छ। त्यो गोकर्णेश्वर मन्दिर महादेवकै नामबाट चाहिँ त्यो ठाउँको नामाकरण पनि गोकर्णेश्वर, अहिले त नगरपालिका छ। पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्वी बागमती नदी किनारमा रहेको छ। 22। सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध हटाउने निर्णय कहिले गर्यो? यो चाहिँ विक्रम सम्वत 2081 भदौ 6 गते हटाउने निर्णय गरेको। सामाजिक सद्भाव भड्काएको भन्दै 10 महिना अघि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। 10 महिनापछि खुल्यो। टिकटकको प्यारेन्ट कम्पनी बाइटडान्सले प्रतिबन्ध फुका गरिदिन र आफू नेपालको कानुन बमोजिम चल्न तयार रहेको भन्दै पत्र बुझाएसँगै सरकारले प्रतिबन्ध हटाएको। विक्रम सम्वत 2080 कार्तिक 27 गते मन्त्री परिषदले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। प्रचण्ड सरकारले चाहिँ 2080 कार्तिक 27 गते यसलाई बन्द गरेको थियो। 23। सरकारले विदेश स्थित नेपाली राजदूतावासको नाम अङ्ग्रेजी भाषामा एम्बेसी अफ नेपाल र छोटकरीमा नेपाली एम्बेसी लेख्ने निर्णय कहिले गरेको? विक्रम सम्वत 2073 भदौ 12 गते। 24। म चित्र बनाइरहेको सपना देख्छु, त्यसपछि मात्र सो सपनाको चित्र बनाउँछु भन्ने चित्रकार को हुन्? भिन्सेन्ट भ्यान गग विश्व प्रसिद्ध चित्रकार हुन्। 25। विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? यो चाहिँ हाम्रै नेपालको जिल्ला जुम्लामा रहेको छ। गुरु चन्दननाथ बाबाले भारतको कश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्न लगाएको भनाइन्छ। अब मार्सी भनिसकेपछि यो कति प्रख्यात छ त तपाईँलाई थाहा छँदैछ। कर्णालीको स्थानीय धानका रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। उच्च पहाडमा मात्र उत्पादन हुने मार्सी धानमा अधिक चिसो सहने क्षमता रहेको छ। प्रोटिन र फाइबर लगायतका तत्त्व बढी पाइने मार्सी चामल पोसिलो एवं स्वास्थ्यवर्धक रहेको छ। जुम्ली मार्सीको बिउ राख्न निश्चित दिनबार नै तोकिएको हुन्छ। 26। सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? सूचनाको हक त अहिले त विश्वभर लागू भइसकेको हो, तर यसको पहिलोचोटि प्रयोग गर्ने अभ्यासमा ल्याउने चाहिँ स्विडेन हो। स्विडेनले सन् 1766, 1700मा, अहिले हामी 2000मा आइसक्यौँ भनेपछि 1700 आजभन्दा तीन शताब्दी अघि नै सूचनाको पहुँचका लागि संविधानमै व्यवस्था गरेको थियो। संयुक्त राष्ट्रसङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1946मा पारित गरेको प्रस्ताव 59(1) मा सूचनाको हक सम्बन्धी व्यवस्था गरेको छ। संयुक्त राज्य अमेरिकाले सन् 1966मा सूचनाको हकको कानुन बनाई लागू गरेको हो। सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980को दशकमा सदस्य राष्ट्रहरूलाई तिनीहरूका सार्वजनिक संस्थाहरूलाई निर्देशन गरेको छ। 26। 27।
गौरा पर्व नेपालको कुन क्षेत्रमा प्रचलित पर्व हो? यो चाहिँ सुदूरपश्चिम। अथवा अस्ति टुलीखेलमा पनि मनाइयो, टुँडिखेलमा पनि मनाइयो, तपाईँलाई थाहा छँदैछ त्यहाँ के के भयो। विशेष गरी नेपालको सुदूरपश्चिम प्रदेशमा यो पर्वलाई ऐतिहासिक मौलिक पर्वका रूपमा धुमधामका साथ मनाउने गरिन्छ। 28, सङ्गीत प्रवीण भनी नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनी कसलाई चिनिन्छ? सङ्गीत प्रवीण नरराज ढकाल, सङ्गीत शिरोमणि यज्ञराज शर्मा। 29, दुई मुलुक बीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गजा चौडा खाली छोडिएको जमिनलाई के भनिन्छ? एकदम 10 गजा, यो 10 गजा नामको त फिल्मै पनि बनेको छ नेपालमा चाहिँ। त्यो क्षेत्रलाई चाहिँ 10 गजा, त्यसलाई चाहिँ नो मेन्स ल्यान्ड पनि भनिन्छ। त्यसकोतिर चाहिँ दुवैतिर बस्तीहरू बसाउन पाइँदैन भन्ने पनि मान्यता छ र त्यसलाई चाहिँ 10 गजा भनिन्छ। 10 गजा क्षेत्र नेपालीमा अथवा नो मेन्स ल्यान्ड अङ्ग्रेजीमा पनि भनियो। प्रस्तुत गर्दा यो चाहिँ हामीले आजको भिडियोमा यति नै 29वटा वस्तुगत प्रश्नहरू रहेका थिए। यसलाई मैले अघि पनि भने गोरखापत्रबाट साभार गरेका हौँ। यसको प्रस्तुतकर्ता चाहिँ टङ्क केसी हुनुहुन्छ। टङ्क केसीज्यू र गोरखापत्रलाई धन्यवाद भन्नै पर्छ यो सामग्रीका लागि। साथै हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हस् त, आजलाई यति नै। धन्यवाद, नमस्कार।